तपाईलाई प्रार्थना गर्न मन लाग्दैन वा अल्छी लाग्छ? नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। धेरै मानिसहरूले हामीलाई प्राय सोध्ने गर्नुहुन्छ, मलाई प्रार्थना गर्न एकदम अल्छी लागिरहेको छ, म के गरौँ? कहिलेकाहीँ हाम्रो आत्मिक जीवनमा यस्तो समय आउँछ जब हामीलाई बाइबल पढ्न वा प्रार्थना गर्न पटक्कै मन लाग्दैन। भित्र एउटा खालीपन वा थकान महसुस हुन्छ र कहिलेकाहीँ त यो कुराले हामीलाई झन धेरै दोषी महसुस गराउँछ। यदि तपाईँ वा तपाईँको कोही चिनजानको व्यक्ति यो अवस्थाबाट गुज्रिरहनु भएको छ भने आजको यो छोटो सन्देशले तपाईँलाई फेरि परमेश्वरको नजिक जान मद्दत गर्नेछ। रोमी 8:26 भन्दछ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न। बाइबलका महान व्यक्तिहरू जस्तै दाउद, एलिया र यर्मियाले पनि यस्तो आत्मिक खडेरीको सामना गरेका थिए। हामी प्राय सोच्छौँ कि प्रार्थना गर्नको लागि हामीसँग सही भावना वा सही शब्दहरू हुनुपर्छ, तर सत्य यो हो, परमेश्वर हाम्रो भावनामा होइन, हाम्रो इमान्दारितामा रमाउनुहुन्छ। प्रार्थना गर्न मन नलाग्नुको पछाडि धेरै कारणहरू हुन सक्छन्। शारीरिक थकान, मानसिक तनाव, निराशा वा कुनै लुकेका गल्ती। कारण जेसुकै होस्, परमेश्वर तपाईँबाट टाढा जानुभएको छैन। उहाँ तपाईँको यही कमजोरीको बीचमा तपाईँलाई पर्खिरहनु भएको छ। जब तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन वा अल्छी लाग्छ, यी कुराहरू याद राख्नुहोस्। पहिलो नम्बर, अल्छी लागे पनि प्रार्थना गर्न नछोड्नुहोस्। कहिलेकाहीँ शरीर गल्छ र प्रार्थना गर्न अल्छी लाग्न सक्छ। अल्छी महसुस गर्नु सामान्य कुरा हो, यसमा धेरै चिन्ता लिनु पर्दैन, तर त्यही अवस्थामा धेरै समय नबिताउनुहोस्। प्रार्थनालाई पूर्ण रूपमा स्किप वा व्यवस्था चाहिँ नगर्नुहोस्। स्किप गर्नुभन्दा परमेश्वरसँग छोटो कुराकानी मात्रै भए पनि गर्नुहोस्। थोरै समय भए पनि उहाँसँग बोल्नुहोस्, तर प्रार्थना गर्ने बानीलाई कहिले नतोड्नुहोस्। 2, परमेश्वरसँग एकदम इमान्दार हुनुहोस्। तपाईँले परमेश्वरको अगाडि राम्रो देखिन कुनै नाटक गर्नु पर्दैन। यदि प्रार्थना गर्न मन लागेको छैन वा अल्छी लागेको छ भने उहाँलाई त्यही कुरा भन्नुहोस्। तपाईँको प्रार्थना यस्तो हुन सक्छ, प्रभु आज मलाई तपाईँसँग बोल्न पटक्कै मन लागेको छैन, मलाई एकदम अल्छी लागिरहेको छ, म एकदम थाकेको छु, कृपया मलाई मद्दत गर्नुहोस्। परमेश्वरले यो इमान्दारिताको कदर गर्नुहुन्छ। 3, भावनाको भर नपर्नुहोस्। माया र सम्बन्ध सधैँ भावनामा मात्रै चल्दैन, यो एउटा निर्णय पनि हो। जसरी कहिलेकाहीँ हामीलाई काममा जानलाई अल्छी लाग्छ, खाना पनि खान मन लाग्दैन, तर पनि हामी ती कुराहरू गर्छौँ किनभने त्यो हाम्रो लागि आवश्यक छ। त्यसै गरी प्रार्थना पनि आत्मिक सास हो। मन नलागे पनि सानो प्रयास गर्नुहोस्। 4, छोटो प्रार्थनाबाट सुरु गर्नुहोस्। प्रार्थना भन्ने बित्तिकै तपाईँ घन्टौँ घुँडा टेक्नुपर्छ भन्ने छैन। हिँड्दा, काम गर्दा वा तपाईँ ओछ्यानमा पल्टिँदा पनि तपाईँले परमेश्वरलाई सम्झन सक्नुहुन्छ। प्रभु मलाई बल दिनुहोस् वा येशू मलाई तपाईँको खाँचो छ, यति मात्रै भन्नुहुन्छ भने पनि यो एउटा शक्तिशाली प्रार्थना हो। 5, पवित्र आत्माले तपाईँको दुर्बलतामा सहायता गर्नुहुन्छ। माथिको बाइबल पदले भन्छ कि जब हामीसँग शब्द हुँदैन, जब हामी शून्य हुन्छौँ र अल्छीले हामीलाई सताउँछ, तब पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई मध्यस्थ गर्नुहुन्छ। तपाईँले केवल परमेश्वरको उपस्थितिमा शान्त भएर बस्दा पनि त्यो एउटा प्रार्थना बन्न सक्छ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।